नमस्ते, सन्चै हुनुहुन्छ हजुरहरू? हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई एउटा सानो ट्रिक सिकाउन गइरहेको छु। हामीले टेलरमा सिलाएको सुरुवाल हेर्दा साह्रै नै राम्रो देखिन्छ, तर हामीले लगाइसकेपछि केही दिनपछि त्यो सुरुवाल साह्रै नै नराम्रो देखिन्छ र हामीलाई आइरन लाउन त्यसमा साह्रै नै गाह्रो हुन्छ। धेरै जसोले लाउँदा पनि लाउनुहुन्न, धेरैले लाउनुहुन्छ होला, तर म एउटा सिम्पल ट्रिक हजुरहरूलाई, यो एउटा सुरुवाल मैले नयाँ सिलाएको हो। यो आइरन लाउनुभन्दा पहिला सिलाइसक्या हो। खासमा सुरुवाल आइरन लाएर सिलाइन्छ, तर यो आइरन लाउनुभन्दा पहिल्यै सिलाएको हो। अब यसमा टेलर जस्तो आइरन चाहिँ कसरी लाउने, हस् त हजुरहरू सानो ट्रिक हेर्नुहोस्। कि त पहिले बिर्सेकोलाई बिग्रेकोलाई फेरि राम्रो पार्ने, यहाँ हाम्रो गोडाको भाग यसरी आधी पार्ने। अब त्यसपछि यहाँ हाम्रो यो मुजाको बिचको भाग यसरी लिने, यहाँ मुजाको यो बिचको भाग लिएर हामी छेउ छेउ यसरी आइरन लाउनुपर्छ, छेउ छेउ मात्रै है। यो फर्स्ट भयो हाम्रो। त्यसै गरी अब अर्को मुजा हामीसँग कतिवटा छ, मुजा र एक एक इन्चीको दूरीमा त्यस्तै फेरि छेउमा। एकदम सजिलो छ। यसरी गर्दा हजुरको सुरुवाल सधैँ नयाँ देखिन्छ। छेउ छेउ मात्रै आइरन लाउनुपर्छ। यता माथि मुजा पक्रिने र त्यही अनुसार कपडा कति चाहिन्छ फोल्ड गर्दै छेउ छेउ आइरन लाउने। फेरि अर्को मुजा, फेरि यही अनुसार कपडा। हामी बिस्तारै मुजा माथि हाम्रो आउँदै गएको छ। यहाँ छ हाम्रो मुजा, हेरिराख्नु भएको छ हजुरहरू। यसको पाटको कपडा हामी यहाँ पक्रिने यसरी। हाम्रो एकापट्टिको मुजा कम्प्लिट भयो आइरन लाएर। अब यस्तै हामी अर्कोपट्टि, अघि नै हामीले जुन यो आधी गरेका थियौँ नि, यो हाम्रो स्टार्टिङ हो, स्टार्टिङ पोइन्ट यो थियो। अब उल्टोपट्टि त्यही अनुसार अब फेरि यो फर्स्ट मुजा यताको भाग हेर्दै हामीले यता कतिमा पट्याएको छौँ फर्स्ट, त्यही अनुसार यता पनि गर्दा झन् राम्रो देखिन्छ। फेरि त्यही अनुसार छेउ छेउ अर्को यो आइरन नबिग्रोस् भनेर छेउ छेउ हो। यो बिचको यतापट्टिको अर्को, यतापट्टिको यो फर्स्ट, यो बिचको यो फर्स्ट, यतापट्टिको दाहिने, यता यो लेफ्टको यो फर्स्ट। त्यही अनुसार अब हाम्रो यो सेकेन्ड मुजा, फेरि यहाँ मुजा हेर्ने, यहाँ कपडा मुनि। एकदम सजिलो तरिका छ, हजुरहरूले एकचोटि ट्राई गर्नुहोला। यसमा ध्यान दिनुपर्ने कुरा यति मात्रै हो कि हामीले आइरन छेउ छेउमा लाउनुपर्छ। त्यस्तै गरी यो हाम्रो यहाँ कम्प्लिट भइसकेपछि अब हामीले यहाँ अब यो सिलाइवाला भागमा हामीले हेर्नुपर्छ कि हामीले यो फर्स्ट यहाँ कहाँ हामीले आइरन लगाएको थियौँ त्यसैको पार्ट यताको पक्रेर अनि यताको मुजा फेरि हामी पक्रिने हो। यो हामीले गरिसकेका छौँ। अब यो मुजा बाँकी छ। अनि यहाँ कपडा छेउ छेउ आइरन लाउने हो, यो कुरा ध्यान दिनु होला। त्यस्तै अब अर्को हाम्रो फेरि कहाँ छ त, यता हेर्दै यहाँ सिलाइको भागमा हेर्दै हामीले यहाँको बराबर भयो, यो भयो। अब अर्को यहाँ आइरन छ, अब यसको यतापट्टिको भाग यो मुजा भएपछि अब यो मुजा हाम्रो आउँछ अनि यहाँ आउँछ। यसले हजुरको पटियाला सुरुवाल साह्रै नै राम्रो देख्छ।
यसै गरी हजुरहरू अर्को गोडामा पनि लाउनु होला। हेर्न सक्नुहुन्छ हजुरहरू, टेलरभन्दा अलिकति पनि कम छैन। र यो हेरेर लाग्दैन कि हामीले सिलाइसकेपछि यसमा आइरन लगाएको हो। यसै गरी मैले अर्को पनि लगाइसकेको छु, हजुरहरू हेर्न सक्नुहुन्छ।